यो साउनको महिना, हरियो वन, हरियो खेत, तर मन किन अझै उजाड?
शरीरको लुतो फाल्ने परम्परा छ, तर आज मनभित्रको रिस, डाह, घमण्ड, घृणा, झुट र अहंकार पनि फालौँ। किनकि साउने संक्रान्ति, मनकै लुतो फालेमा हुन्छ मन शान्ति। रिसको आगो निभाऔँ आज, मायाले लेखौँ नयाँ क्रान्ति। साउने संक्रान्ति, मनकै लुतो फालेमा हुन्छ मन शान्ति। हातमा हात, साथमा साथ, यही हो हाम्रो असली शक्ति। साउने झरी झरी रह्यो, धरती हरियो भयो, तर मनको बगैँचा किन अझै सुक्खा रह्यो? अरूको गल्ती गन्दै बस्यौँ, आफ्नै कमजोरी कहिल्यै नहेरौँ।
दर्पणले अनुहार देखाउँछ, मनको ऐना आफै बन्नुपर्छ। अरूलाई जितेर ठुलो होइन, आफ्नै रिस जितेपछि मान्छे बन्नुपर्छ। मादलको तालमा गाउँ रमायो, आँगनभरि खुसी फैलियो, तर घरभित्र बोलचाल छैन भने त्यो उत्सव कसरी सफल भयो? आमाको मुस्कान अमूल्य धन, बुबाको पसिना जीवनको रत्न। यिनीलाई बिर्सेर ठुलो भए पनि मन भने सधैँ रहन्छ रित्तो झन्।
साउने संक्रान्ति, मनकै लुतो फालेमा हुन्छ मन शान्ति। रिसको आगो निभाऔँ आज, मायाले लेखौँ नयाँ क्रान्ति।
सहर दौडियो, गाउँ बिस्तारै खाली, तर सम्झना अझै उस्तै छ निराली। रोपाइँका गीत, असारे भाका, त्यसैले बाँच्छ हाम्रो नेपाली आत्मा। मोबाइलको स्क्रिनले संसार देखायो, तर छेउको मान्छे टाढा बनायो। हजार लाइकले मन भरिँदैन, एउटा साँचो साथले जीवन सजायो।
धनले घर त बनाउँछ, तर माया बिना घर हुँदैन। मन सफा नभएसम्म साँचो सुख कहिल्यै मिल्दैन। साउने संक्रान्ति सम्झाउँछ, पुरानो बोझ बिसाउनु पर्छ। नयाँ बिहानी सुरु गर्न मनभित्र उज्यालो बाल्नु पर्छ।
ए साथी, आज एउटा प्रश्न सोध।
शरीरको लुतो फाल्यो।